Genius Voice.
थारु कल्याणकारिणी सभाले थारु भाषाको संरक्षण, सम्वर्धन तथा एकरूपता कायम गर्ने उद्देश्यले थारु मानक व्याकरण तथा स्तरीयकरण कार्यक्रम सम्पन्न गरेको छ। थारु कल्याणकारिणी सभाका सभापति प्रेमीलाल चौधरीको सभापतित्व तथा थारु आयोगका अध्यक्ष सुबोध सिंह थारूको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमको सहजीकरण थारु महिला समाजकी पूर्व अध्यक्ष गीता चौधरीले गर्नुभएको थियो। गोष्ठीमा थारु भाषा, साहित्य, संस्कृति तथा विभिन्न क्षेत्रका विज्ञ, अनुसन्धानकर्ता, भाषाविद र थारु समुदायका अगुवाईहरूको सहभागिता रहेको थियो। कार्यक्रममा थारु भाषाका विभिन्न उपभाषाबीच समन्वय गर्दै साझा मानक व्याकरण निर्माण गर्नुपर्ने आवश्यकता औँल्याएको थियो। गोष्ठीमा थारु भाषाको लेखनशैली, व्याकरणीकरण, संरचना तथा भाषिक विविधताबीच एकरूपता कायम गर्ने विषयमा डाक्टर महेश चौधरी र डाक्टर रामबहादुर चौधरीले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा थारु आयोगका कार्यवाहक अध्यक्ष सुबोध सिंह थारू, थारु आयोगकी सदस्य शान्ति मोदी थारू, सदस्य भोलाराम चौधरी, थारु कल्याणकारी सभाका अध्यक्ष प्रेमीलाल चौधरी लगायतका वक्ताहरूले शुभकामना व्यक्त गरेका थिए। मन्तव्यकै क्रममा सभापति प्रेमीलाल चौधरीले थारु भाषालाई शिक्षा, सञ्चार तथा सरकारी कामकाजमा प्रभावकारी रूपमा प्रयोग गर्न मानक भाषा निर्माण गर्न आवश्यक रहेको बताउनुभयो।
यो भाषालाई एकरूपता गर्नको लागि थारु मानक भाषा बनाऊ भन्ने हिसाबले एउटा मानक बनाउन लागेको हो, भाषा बनाउन लागेको हो। त्यसैको क्रममा अहिले आज त्यो भाषाको लागि थारु मानक व्याकरण हामीले गोष्ठी आयोजना गरेका छौँ र साथै शब्दकोशहरूको पनि छ। शब्दकोशहरूको एउटा बृहत थारु शब्दकोश पनि यो प्रकाशनको क्रममा छ र बाँकी रहेको यो व्याकरणको काम थियो त्यो भाषाको लागि। त्यही भाषालाई सुदृढीकरण गर्न यो आवश्यक व्याकरण आवश्यक भएकोले यो थारु मानक व्याकरणको आज हामी गोष्ठी गरेका हौँ।
कार्यक्रममा फोनिसका अध्यक्ष लक्की चौधरीले सामाजिक समावेशीकरणको बारेमा कार्यपत्र प्रस्तुत गर्दै सामाजिक समावेशीकरण राजनैतिक क्षेत्र लगायतका हरेक क्षेत्रमा समावेशीकरण हुन जरुरी छ, तर समावेशीकरणको विषयलाई सर्वस्वीकार्य बन्न नसक्नु विडम्बना भएको बताउनुभयो।
हाम्रो युवाहरू हुनुहुन्छ भने लोकसेवा दिने यो विषय प्राय छुट्दैन। तपाईँको प्रथम पत्रमा तपाईँले जाँच दिनुभयो भने यी विषयहरू कहिले छुट्दैन। सामाजिक समावेशीकरणको विषयहरू राज्यबाट पछाडि पारिएका, परेका, विभिन्न कालखण्डमा अधिकार नपाएका, दमित भएका, विभेदमा परेका समुदायहरूको मूल प्रवाहीकरण गर्ने, मूल प्रवाहीकरणमा ल्याउने राज्यको संयन्त्रमा हामीले त अझै के भन्दैछौँ, जनसङ्ख्याको आधारमा समानुपातिक समावेशीकरण हाम्रो मूल एजेन्डा त्यो भएको छ। अहिले समावेशीकरण र समानुपातिक समावेशीकरणमा धेरै फरक छ साथीहरू। अझै समावेश कि समावेशीकरणमा अझ फरक छ र हामीले समावेशीकरण मात्र भन्यो हाम्रो अधिकार अलिकति अपुरो हुन जान्छ। समानुपातिक समावेशीकरण भन्यो भने त्यो चाहिँ सबैले न्याय हुने गरी जनसङ्ख्याको आधारमा जसको जति जति अनुपात आउँछ त्यति त्यति अधिकार सुनिश्चित गर्ने एउटा मन्त्र, अस्त्र हो त्यो समानुपातिक समावेशीकरण। त्यसैले हामीले संविधान 2072 मा उठाइएको विषय चाहिँ समानुपातिक समावेशीकरण हो र पछाडि पारिएका अहिलेसम्म सयौँ वर्षदेखि, हजारौँ वर्षदेखि पछाडि पारिएका जो सत्तामा हाम्रो एक्सेस भएन, पछाडि पऱ्यौँ, जुनसुकै चरणमा, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा होस्, चाहे तपाईँको आर्थिक क्षेत्रमा होस्, चाहे सांस्कृतिक क्षेत्रमा होस्, जुनसुकै क्षेत्रमा पनि पछाडि पारिएका वर्ग समुदायलाई राज्यको मूल प्रवाहीकरणमा पहुँच बनाउने काम के हो त? सामाजिक समावेशीकरण हो।
यसैगरी बुद्धसेन चौधरीले लैङ्गिक विभेदको बारेमा कार्यपत्र प्रस्तुत गर्नुभयो।
तहिना आदिवासी थारू कानुन न्याय तथा मानव अधिकार समाज में 9 सदस्य थे, उनमें 4 आटा महिला छे, उनमें 44 पोइन्ट समथिङ। मतलब हम सबके समग्र थे, हम सबके पद्धति, हम सबके सोचाइ, हम सबके विचारे लैंगिक फ्रेंडली नहीं छे। चाहे वो महिला पुरुष के सवाल में हुए, चाहे समावेशिता के सवाल में हुए, कौन आदमी कौन क्षेत्र के विज्ञ छे, कौन आदमी कौन क्षेत्र के हम सब समावेश करबे सकबै जे हमरा सबके एना हेतै। हम सब जनरली अब थारू कल्याणकारिणी सभा माउ संस्था छै, आब उ जे ओहिमे सब आदमी छै। अब जेनजी समूह से के सब छै, कानून व्यवसायी समूह से के सब छै, युवा समूह से के सब छै, व्यावसायिक समूह से के सब छै, व्यापारिक समूह से के सब छै, प्राध्यापक समूह से के छै।
वक्ताहरूले थारु भाषा नेपालको प्रमुख मातृभाषा मध्ये एक भएकोले यसको संरक्षण र विकासका लागि वैज्ञानिक अध्ययन, अनुसन्धान तथा स्तरीयकरण अपरिहार्य रहेको बताएका थिए। साथै भाषाको मौलिकता जोगाउँदै आगामी पुस्तासम्म हस्तान्तरण गर्न मानकीकरण महत्त्वपूर्ण हुने बताएका छन्। उनीहरूले भाषा शिक्षण, पाठ्यपुस्तक निर्माण, साहित्य सृजना तथा सरकारी कामकाजमा थारु भाषाको प्रभावकारी प्रयोगका लागि मानक व्याकरण आवश्यक हुने धारणा राखे।
Indigenous Voice.